फेरि पनि हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु अहिले चाहिँ है। अनि टक्क लगाएर अहिले चाहिँ म यहाँ आगोमा खानासाना बनाउनको लागि आगो फुक्न लाग्यो। मैले फेरि खासै आगो फुक्न सक्दिनँ क्या साथीहरू, कतिचोटि भनौँ होइन, मुटुको रोगी छ। अब त्यो भन्दा मात्रै नि भएन, हिजो बेलुका पनि खाना बनाएन नि त, किनभने मम्मी पनि सन्चो होइन, अनि अब घरको कोहीले बनाउन खोज्दैनन्, अनि त्यही भएर अनि अहिले चाहिँ म आफै अब आफै जङ्गिनुपर्छ, नत्र त को मैले नगरे कोहीले गर्ने, कसले गर्ने, मैले नगरे कसले गर्ने। बिहान नपकाए अहिले नपकाए कहिले पकाउने, मैले नगरे कसले गर्ने, अहिले नपकाए कहिले पकाउने होइन साथीहरू। अनि टक्क लगाएर अब चाहिँ अहिले कति बज्यो, 8:30 त्यस्तै, 8:30 9:30 भइरहेको होला। अनि आज चाहिँ म धेरै पछि भ्लगमा टप्किएको छु साथीहरू, किनभने मेरो मेन्टली स्ट्रेस हल्का उस भइरहेको थियो, बिग्रिरहेको थियो, अनि त्यही भएर मैले भ्लग बनाएको थिइनँ होइन। आज चाहिँ बनाएँ। आम्मा के हो आम्मा, मर्छु कि क्या म त। यस्तो सक्दिनँ कि म बनाउनै सक्दिनँ कि यो आगोमा किन किन म यहाँ माथि राखेर अनि यसरी टक्क लगाएर यसरी गर्छु होइन। अनि सक्दै सक्दिनँ क्या, त्यही पनि अब हल्का हेरौँ होइन। अनि मलाई मम्मीले भन्नुहुँदै सक्छिस् त छोरी बनाउन, सक्दिनस् छोडिदे भन्नुभएको थियो। बनाउँछु अब, दबाई खान दिनुपर्छ मम्मीलाई होइन बनाएर, त्यही भएर मैले नै बनाउनु पर्छ। त्यही नि मम्मीलाई हिजोभन्दा हल्का ठिक त भएको र अहिले बनाउनु हुन्छ कि भन्ने हल्का आश चाहिँ छ होइन। धुवा मात्रै उठिदिन्छ क्या, अनि मलाई त्यही भएर रिस उठ्छ। यसको यो धुवा फेरि यस्तो उस हुन्छ नि त, कडा हुन्छ, अनि नाकै मुखै हत्लाकै गयो। ठुलो बाबाहरूको घरतिर खाना पाकेर नि खाइसक्नुभयो, हाम्रो घर यहाँ बल्ल पाक्दैछ होइन साथीहरू। माझेको होइन, गएर सुत्नु न त अनि। माझिदिन्छु रे, पर्दैन, मै माझ्छु छोडिन। यत्रो यत्रो बल्ल थाल्यो, अहिले कति बेला अब ठुलो पनि यो बालिदिन्छु। अब त बालिएको आगो बाल्दिएँ मैले। एउटै चुलोमा मैले दुई ठाउँमा ग्यास आगो बालिदिएको साथीहरू, हेर्नु, एउटा यतापट्टि एउटा यतापट्टि। मेन्टालिटी साथीहरू, मेन्टालिटी यति चाहियो नि होइन। आज म पुरै रेसिपी देखाउँछु तपाईँहरूलाई, कस्तो खतरा छ। कभी कभार ऐसे बनाने सीखने पड़ेंगे, बनाने पड़ेंगे, कभी कभार ऐसा ही होगा।
यही बेलामा ग्यास सकिनु परेको, यही बेलामा यो जानु पऱ्यो। चामल कति हाल्ने हो मम्मी? मसला नै रहेछ यहीँ मिक्सरमै।
यहाँ दाल बोका, पहिला दाल पकाउला अनि।
दाल पकाउने किन? उठ्ने बित्तिकै आएको साथीहरू, तिमीलाई तातो भात हालेर औषधि खुवाउनु पऱ्यो भनेर हो के अरे।
दाल पकाउने नि, अचार बनाउने।
ए तरकारी नबनाउने? तरकारी नबनाउने रे। यति भएपछि मलाई सजिलो हुन्छ।
चाउचाउ खाने हो?
चाउचाउ पैसा
पिरो चाउचाउ खाने हो?
हिजोको भन्नुभएको होला कि? त्यस्तो खाना पाएपछि त फेरि बिहान होस् या बेलुका केही मतलबै लाग्दैन होइन। रुको, मैं आपको दिखाऊंगी। इधर से हम इसमें दाल पकाने वाले हैं और इसमें हमने तेल डाले हैं और इस तेल को डालकर हम बेसार को ऐसे डालेंगे। बेसार धेरै भएछ कि रातो दालमा झन् धेरै बेसार हाल्नुहुन्न। अब हम नुन खोज्ने किधर जाएंगे रे आमा जिन्दगी। त्यही भएर सबै चिज एकै ठाउँमा टकाएर बल्ल काम गर्न बस्नुपर्छ कि। हमने नून पा चुकी है, अब तो हम इस पे नून डालेंगे और नून डालकर हम क्या करेंगे आपको पता है? आपको नहीं मालूम ना। हम नून डालकर इस पे पहले इस भाँडे को किधर राखूँ यार मैं। फोहोरै नसम्झिनु होला है साथीहरू, म हिजो भर्खर नुहाएको, हिजो बेलुका नुहाएर अनि अहिले जुरुक्क उठेको। नुन यति भएछ हो, यस्तो हुन्छ। सुरु सुरुमा कस्तो मजाले आगो बल्छ, पछि पछि अनि फुक्न पर्छ कि, अनि फुक्न परेपछि अनि म सक्दिनँ कि, अनि त्यही भएर अनि मलाई आगोमा बनाउनै मन लाग्दैन साथीहरू है। भुनुन्न बनाउँछ कि मलाई, भुनुन्न बनाउँछ। अनि भुनुन्न बनाएपछि रिङ्गटा लाएर कपकामै ढल्छु कि। झोल हालेर बनाउने हो कि नहालिकन?
होइन, हिजो जस्तो।
भद्दा बनाइदिन्छु नि त्यो टमाटरको भद्दा, दाल अचार भात हो नि।
तेल हाल्यो त्यसमा?
अँ हाल्छु कि, तेल त यति रहेछ।
त्यही भएर अचार बनाउनु।
यसो गरेर नि यति बनाइदिएको हुन्न, भद्दा बनाइदिनु।
अचार पकाउने, अचार बनाउने कि भद्दा सद्दा होइन। मिक्सरमा सर टाटेपछि हुन्छ, सिलौटो पिने नि हुन्छ, मिक्सरमा पिने त बनाइ खानै हुन्छ। न किन टुक्रा पारेको? मोल्ने भनेको त टुक्रै टुक्रा रहेछ।
मोल्ने नै हो कि? अँ अनि मैले यस्तो गरेर झन् टुक्रा
हे तेरी, कति सानो होला नि।
हुन्छ कि त्यहाँ लामो लामो हुन्छ कि त्यो उयो देख्नु भएन, तपाईँलाई लामो लामो खान दियो भएन।
कति चाउचाउ कति थोरै हो त नि, 50 रुपियाँ खाँदै पनि।
अब आउने नै यही पकेटमा हो, अब जति आयो नि अब यहीँ आयो। थोरै सानो धेरै ठुलो भन्ने कुरा भएन होइन साथीहरू। अब यो चाउचाउ कति बेला पाक्ने हो, कति बेला यसलाई मोल्ने हो, कति बेला यसलाई खाने हो होइन।
म त कन्फ्युजमा छु। पाक्ला नि अब, मेसिन त होइन क्या अरे, आगो त बलिरह होइन, बलेपछि त खान मिल्ला नि। म
नुनको भाँडा नि कुच्चा।
नुनको भाँडो कुच्चा, कुनै कुच्चाको मम्मी नुनको भाँडा देख्यो, टेक्नोलोजी मैले ठिक बनाइदिएँ। याहु, सादाले यो भाँडा ठिक बनाइदिएँ साथीहरू। या देख्न सक्नुहुन्छ यता र उता होइन। मैले यो भाँडा कस्तो थियो पहिला, कस्तो थियो अहिले कस्तो भयो, तपाईँहरूले साराले हेरेर चिन्नु कि साराले के भन्ने कि अब के भन्ने साथीहरू, यस्तो खतरा देख्नु भएको छ तपाईँले? देख्नु भएको छैन नि, देख्नुभयो नि होइन, देख्नुपर्छ यस्तो, नदेखेर हुन्छ। त्यही हो साथीहरू है। अब भोक लाग्यो, कति बेला पाक्ने हो, बिहान बिहानै के मलाई फेरि के भयो भन्नु। आत्ता मन बाँडे।
लाएर।
अरे मी गोरा नुन, इस पे है नून, अरे नून को हम हालेंगे इस पे और हमले डाल चुकी है।
लाए छोरी।
लायो नि, तर यहाँनिर हल्का मैले कन्ट्रोल गरेँ रुनाबाट। यो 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 हड्डीमा टङलुङ्गे लगाएको, अनि मलाई रुनामा लाग्दैन त। दाउराहरू सकेपछि आमा बाहिर बाहिर इत्रो इत्रो मात्रै बस्ने कि। हजुर या मम बाँडे आफू गाह्रो भएर अनि घर के घर के हेर्नु न, यस्तो धुवा पोतिदिन्छ अनि
ऊ त भाँचेर हाल।
हालिसक्यो। साथीहरू तपाईँले एउटा कुरा भनौँ, मलाई के झल्यासी हेर्दाखेरि के यो नाकले गरेर के, हुन त नाक अब यत्रो टमाटर जत्रो हो, खै टमाटर र नाक जोडौँ त एकचोटि, यसलाई हेरिरहनुपर्छ है। अनि छन त अब छैन त्यस्तो टमाटर जस्तो छैन, त्यही पनि टमाटरै जत्रो भनौँ न। अब नाक त हल्का ठुलै छ नि त फेस अनुसार त, फेरि नाकले गर्दै धोका दिएको कि, नत्र त म यस्तो विश्व सुन्दरी वा। तर म राम्रै छु है साथीहरू, कमेन्ट गर्ने। मलाई मान्छेहरूले भन्छन् कि गुर्सिनी नेवार्नी जस्तो देखिन्छ भनेर, दमाईको बच्चा हो भनेर कसैले पत्याउँदैनन्, हो कि होइन? कमेन्ट गर्नु त गुर्सिनी नेवार्नी जस्तो देखिन्छु र दमाई जस्तो देखिन्न र? कमेन्ट गर्नु है साथीहरू, कस्तो देखिन्छ भनेर। आरा नाकले धोका दिएको क्या, नाकले, नत्र त म दमाईको छोरी हो नि, होइन? दमाईको छोरी हो, दमाईको सक्दैन नि फेरि। साथीहरू यो चाउचाउ पाकेपछि अहिले चाउचाउ खाँदै म दाल बसाल्छु, चिया बसाल्छु, अनि त्यसपछि फेरि अहिले अचार सचार पिन्ने बेलामा आउँछु ल। अब चाउचाउ पाक्छ कि भनेको अहिलेसम्म पाकेन, गाह्रो भइरहेको मलाई हल्का हल्का सास फेर्न। आफैमा भएको सास त अनि राम्ररी फेर्न सकेन, अनि त्यसलाई सास दिएर अनि त्यसपछि अनि कहाँबाट राम्ररी सास फेर्न थाल्नु होइन साथीहरू। यहाँ चाउचाउ खाँदै हुनुहुन्छ, कस्तो महसुस भइरह बिहान पनि चाउचाउ खाँदा बिराम भयो भने होइन हिजो, अनि बिहान पनि चाउचाउ त अनि।
हिजो ज्वरो आएर एकैचोटि टाउको दुखेर ज्वरो आएर 2-3 दिन भयो पेट दुखेको, 3-4 दिन सुत्न नपाएको। हिजो त पेट हेरेको त फुलेको रहेछ। अनि फेरि राति बहिनी मेडिकल गएर, दाइ मेडिकल गएर दबाई ल्याइदिँदा मसिनो दबाई ल्याइदिएन नि, त्यो क्याप्सुल दबाई ल्याइदिएन, ग्यास्ट्रिकले फुलेको भनेर। अहिले चाहिँ भोक लाग्यो, त्यही भएर जिउ लाटो भयो, त्यही भएर पिरो जाजो खान लाग्यो। तिमीले टाउको दुखेको दबाई ल्याइदिएको थियो, त्यो दबाईले नि सन्चो भयो। टाउको दुख्न त पेट पोलेछ, तर के गर्नु, खान मन लाग्यो।
किन आएको त अनि पेट पोलेको भए दिने त खानु मन लाग्यो त खानु, अब एक बारको जुनीमा खानै पर्छ। अनि यहाँ चाहिँ चिया पाकिरहेको साथीहरू होइन, मम्मी यहाँ खाइरहनु भयो, म नि खान्छु। अनि पकाएर मैले चाहिँ खानेकुराहरू रेडी पारिसकेँ होइन। अनि बिहान अघि भर्खर देखिसक्नु भयो होला मैले पकाएको पनि है। त्यो साथीहरू अब चाहिँ खानुपर्ने हुन्छ होइन, फिल्म हेर्दै सिआइडी हेर्दै। अनि त्यही हो है, के भन्ने त्यही हो अब। अनि साथीहरू खानासाना खाएर एकछिन लम्पट परेर टिभी सिभी हेरेर जुरुक्क उठेको, अघि चाहिँ जुरुक्क उठेको थिएँ। अनि यस्तो गाह्रो भएको क्या आम्मा सास फेर्नलाई क्या। अनि मैले अनि टाउको नै भुनुन नबनाएको। अनि त्यसपछि अनि पानी लिएर आएँ, चिसो पानी लिएर आएँ। अनि त्यसपछि एकछिन पेटमा राखेँ, अनि त्यसपछि फेरि एकछिन यस्तोमा राखेँ, अनि त्यसपछि अनि पानी खाएँ, चिसो पानी। मम्मी नि काममा जानुभएको थियो कि, अनि त्यही भएर अनि कोही पनि थिएन। अनि त्यही भएर अनि भए पनि अब मसँग त बोल्दैन नि त, मम्मी मात्रै हो नि त। त्यही भएर अनि हल्का नराम्रो लागेको। अनि एकछिनपछि त फेरि मम्मी आउनुभयो। अनि त्यसपछि अनि पानी खाँदै बस्दै खाँदै बस्दै अनि प्रार्थना गर्दै बस्दै गरेको त अनि I'm all good अहिले चाहिँ होइन।
लेख्छ बस्नु होला जस्तो पर्छ।
यस्तै हुन्छ कि मलाई, त्यही भएर आगो फुक्न हुन्न कि मैले त्यही भएर भन्छु कि मम्मीलाई कति भन्छु, कहिले बुझ्दैनन् मलाई। कस्तो भयो मम्मी तपाईँ आज मैले बनाएको तरकारी दालहरू
मिठो भयो।
कस्तो भएको थियो? मिठो भएको थियो? बनाएको कसले बनाएको त्यो भन्नु न।
छोरीले।
अनि तर एउटा कुरा भनौँ, संसारमा चाहे त्यो जोसुकैलाई जेसुकै लागेको छैन, तर म भन्छु होइन, कुनै पनि बाउ आमाले के छोरीले गरेको दुःख कसैले देख्दैन, तर बाउ के अरे छोराले गरेको दुःख चाहिँ देख्छ के। अघि पनि मम्मीले भन्नुभयो नि त बिहान, ठिकै छ केही छैन। त्यही साथीहरू केही पनि भन्नुभएको थिएन, केही पनि भन्नुभएको थिएन कि,
के भन्थेन मैले बिहान? के भने? के भने भन्न मैले बिहान?
केही पनि भन्नुभएको थिएन कि। ल त्यही हो साथीहरू है, आजको लागि भिडियो यति नै।
त्यसै
त्यसै मान्छेलाई डिस हान्ने, उल्का गर्ने, मान्छेलाई हेप्ने, त्यस्तो गर्न पाइन्न है।
के भने भन नि छोरी मैले बिहान।
केही पनि भन्नु भएन कि, मैले त्यतिकै तपाईँलाई प्र्याङ्क गरेको। कैसा लगा मेरो मजाक?
ए सन्चो नहोला जस्तो भयो।
कैसा लगा मेरो मजाक?
मजाक गरेर हुन्छ, सन्चो नभए होला।
ल ल त्यही साथीहरू हस्, धन्यवाद। जय नेपाल गर्नु mummy. Like comment share subscribe अनि the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार डेली लेडी ब्लगर। हस् धन्यवाद। ल जय नेपाल गर्नु।
नेपाल
जय नेपाल। य य य। ल एउटा गीत गाइदिनु त मम्मी।
गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय जय हे नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
ल जय जेनजी।
हामीले गाएको राष्ट्रिय गाना गाइदिउँ।